जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
यदि तपाईँलाई मसँग बिहे गर्न मन छैन भने गर्दिनँ भन्नुहोस् न, कुरा सकिहाल्यो नि। तर यसरी चाहिँदो नचाहिँदो आरोप लगाउन पाउनुहुन्न तपाईँले।
कतै त्यही अर्जुनले त केही गरेन?
सावित्री र त्यसको खानदानको एउटै चिहान बनाउने बेला भयो अब।
कतै केही कुरा त छ जुन गौरीसँग जोडिएको, तर के मैले पत्ता लगाउनै पर्छ।
एउटा कुरा याद राख, बिक्न खोज्ने मान्छे जहिले पनि किनिन्छन्।
ए, किन छोडेर जान्छस्? मार्न ए! यसरी पटक पटक आएर हामीलाई मार्नु भन्दा त एकै पटकमा मार्दे। खुकुरी ल्याइदिएको छ। ए वासुदेव, आइज।
मन्दिर पुरै अपवित्र हुन्छ। कस्तो पाखण्डी सोच भएको मान्छे हो तपाईँ, कस्तो पाखण्डी।
विश्वासका साथ म अगाडि बढ्छु, मेरो विश्वासलाई टुक्रिन नदेऊ, टुक्रिन नदेऊ भगवान।
कतिसम्म लाज नभएकी केटी होला, त्यसलाई बिहा गर्न मन लागेन होला अनि तँलाई तथा नाम भनिछे।
आज त्यो केटीले त्यही गौरीको कुरा गरेर मलाई यति धेरै कुराहरू सुनाई। पक्कै केही गडबड त छ आमा।
कि मनै परिवर्तन गरे कि?
त्यस्तो मन परिवर्तन गर्ने त होइन वासुदेव।
खोज्न जानुपर्ने पो हो कि?
कतै साथीभाइकोमा पो गयो कि? सहरबाट धेरै पछि आएको।
तर खै प्रेम र गौरीको हालत हेर्दा के समाज परिवर्तन भयो भन्नु?
अहिले त मेरो पन्जामा छस् भन्छस् मेरो सर्वनाश हुन्छ, सर्वनाश त अब तेरो हुन्छ।
यो प्रेम कमताबाट छ, गौरीसँग मोज गर्नको लागि यो सब नाटक गरेको हो त्यसले।
बाबा, यो सब के हो?
बाबु, यसले हाम्रो परिवार तहस नहस गर्न षड्यन्त्र बुन्यो अनि मलाई लाठोले हान्यो।
जे भए पनि तपाईँले यस्तो गर्नु हुँदैन थियो, सम्झाउन सक्नुहुन्थ्यो, तर मान्छेलाई जिउँदै आगो लगाउँदै हुनुहुन्थ्यो तपाईँ।
प्रेम, यिनीहरू विषालु सर्प हुन्, एक दिन यिनीहरूले हामीलाई डस्छन्।
जे नै भए पनि तपाईँले अपराध चाहिँ कसरी गर्ने सोच्नुभयो? धन्न म समयमा आइपुगेँ, नत्र यो केटो यहीँ मर्थ्यो। यो केटो मरेको भए तपाईँ जेल जानुहुन्थ्यो, त्यसपछि हाम्रो के हुन्थ्यो कहिले सोच्नु भएको छ?
घर परिवारकै बारेमा सोचेर यसलाई मैले मार्न खोजेको थिएँ, मलाई नरोक।
छोड्नुहोस् छोड्दिन्छु बाबा, छोड्नुहोस् भनेको। अहिले हतारमा गल्ती गरेर फुर्सदमा पछुताउने काम नगर्नुहोस्, चुप लागेर बस्नुहोस्, हिँड्नुहोस् घर जाउँ। म यसलाई खोलिदिन्छु।
Thank you प्रेम, मलाई बचाएकोमा। मलाई तपाईँसँग कुरा गर्नु छ।
के कुरा गर्नु छ? अहिले यो कुरा गर्ने समय होइन। तिमी घर जाऊ, जान सक्छौ कि मैले पुर्याइदिनु पर्छ?
सक्छु।
जाऊ, बिस्तारै है, हिँड्नुहोस् घर जाउँ।
तैँले अहिले विषालु सर्पलाई जान दिएको छस्, एक दिन तिनीहरूले हामीलाई डस्छन्।
डस्यो भने उपचार खोजौँला, अहिले चाहिँ चुप लाएर घर हिँड्नुहोस्, हिँड्नुहोस्।
ओहो सरिता, गाउँ आयो?
आउनु परिहाल्यो नि, आफ्नो गाउँमा नबसेर कति सहर बस्नु।
अब फेरि कहिले फर्किन्छौ कि यतै बस्छौ?
अब कतै जान्न, जे गर्छु आफ्नै गाउँमा गर्छु।
गाउँमा भएको सबै युवा खाडीमा छन् कि त सहरमा छन्, गाउँ त सुनसान जस्तै भएको छ। अब तिमीले भने गाउँमा बस्ने विचार गर्छौ, धेरै खुसी लाग्यो।
गाउँमा केही पनि छैन, गाउँमा बसेर भविष्य छैन भन्छन्, तर गाउँमा सुनखानी भएको थाहा छैन कसैलाई पनि। त्यही थाहा नपाएर सबैजना लाहापाहा लागेका छन्।
सबैको सोच तिम्रो जस्तो भइदिए गाउँ पनि कति हराभरा हुन्थ्यो होला है सरिता।
ल अहिले म थाकेकी छु, पछि भेट्छु नि है, म गएँ।
कहाँ चाहिँ गयो यति बेलासम्म आउँदैन, समयमै घर आउनुपर्छ नि। बाबु लौ न, के भयो? तेरो शरीरमा त मट्टीतेलै मट्टीतेल बनाइरहेको छ, के भयो बाबु? खै त्यो वासुदेवले त,
आमा, आज वासुदेवले झन्डै जिउँदै तोलाउनु लागेको थियो, झन्डै समयमा प्रेम आएर बाँचे, नत्र अहिलेसम्म खरानी भइसक्थे।
मैले तँलाई भनेको थिएँ तिनीहरूसँग न्यु खोज्नु हुँदैन, अकालमै मार्छन् भनेर। तैँले मेरो कुरै सुनिनस्। हामी जति नै बलियो भए पनि, जति नै पढे लेखेको भए पनि, जति नै ठुलो पोस्टमा भए पनि यी ठुला जातिका मान्छेले दमनै गर्छन्। यिनीहरूसँग जोडी खोज्नु भनेको आफ्नै काल निम्त्याउनु हो।
आमा, सहेर नि कति बस्ने, कति सहने, अत्याचार अति नै भएपछि बल्ल न्यु खोजेको, नत्र त चुप्प लाएर बसेकै थिएँ नि। मैले त जाति विभेद अन्त्यको लागि लडेको।
अब केहीको पनि लडाइँ लड्नु पर्दैन। म तँलाई गुमाउन चाहन्न। मेरो आशाको अन्तिम बिन्दु भनेको तै होस्। तँलाई केही भइहाल्यो भने त म जिउँदै मर्छु छोरा।
भाइ, तैँले मेरो चिन्ता गरेर आफ्ना कदमहरू अगाडि नबढा। हेर त, आज तेरो यस्तो हालत भयो। भयो, छोडिदे, मेरो लागि चिन्ता नगर। जे हुन्छ भएरै छोड्छ। भाग्यभन्दा धेरै र समयभन्दा अघि केही पनि पाइँदैन। त्यही भएर यो सबै कुराहरू भगवान्लाई नै छोडिदे।
दिदी, तेरो चिन्ता लाग्छ, कसरी चुप्प लाएर बसौँ? तेरो उदासीपन पीडा कसरी टुलटुलो हेरेर बसौँ? जबसम्म मेरो शरीरमा रगत छ, जबसम्म मेरो सास चल्छ, म तेरो लागि लडिरहन्छु। तेरो खुसी तँलाई फर्काएर छोड्छु दिदी।
प्रेमले मलाई बचाउँदा त्यो मान्छे त्यस्तो गलत हो जस्तो पनि लागेन। बिचमा केही न केही कारणले गर्दा उसले तँलाई चिन्न अस्वीकार गरेको छ। के कारण हो हामीले पत्ता लगाउनु पर्छ।
आफ्नो पाप पखाल्न बचाएको जस्तो नाटक गरेको होला। बाउ जिउँदै जलाउन खोज्ने, छोरो बचाए जस्तो नाटक गर्ने, यो सब तिनीहरूको षड्यन्त्र हो। त्यो प्रेममाथिको भरोसा पनि टुटिसक्यो मेरो। अझ त्यो वासुदेव, त्यो त किरा परेर मर्छ, किरा परेर। आज त्यसकै कारण हामी यसरी तडपिएर रोएर बाँच्नु परेको छ।
किन किन मेरो मनले त प्रेम गलत नै छैन भनेर भनिरहेको छ। कुनै कुराको षड्यन्त्रमा पारेर प्रेमलाई मबाट टाढा बनाएको छ।
दिदी, एकचोटि तैँले प्रेमलाई भेट्नै पर्छ, भेटेर सबै कुरा क्लियर गर्नै पर्छ।
भाइ, म वचनमा बाँधिएकी छु। प्रेमलाई कहिले नभेट्ने वचन दिएर प्रेमको जीवन बचाएकी छु। म आफ्नो वचन तोड्न सक्दिनँ भाइ, सक्दिनँ।
कस्तो कुरा गरेकी दिदी, यो कलियुग हो, यहाँ वचन तोड्नको लागि दिइन्छ, कसम त झुट बोल्नको लागि खाइन्छ। कसमको वचनको यो कलियुगमा कुनै महत्त्व नै छैन।
भयो, यी कुरा पछि गर। मट्टीतेलै मट्टीतेल गनाएको छ, लुगा फेर। खोइ गाउँमा मलम लगाइदिन्छु। आइज।
प्रेमले आज भाइलाई बचाएछ। होइन, कस्तो खालको मान्छे हो प्रेम? सही हो कि गलत हो, चिन्नै गाह्रो।
भन्नुहोस् त मलाई, मान्छे मार्नुपर्ने स्थिति किन आयो?
मैले अघि नै भनेको होइन, त्यसले मलाई मार्न खोज्यो अनि मैले त्यसलाई मार्न खोजेँ, हिसाब बराबर।
तपाईँ यति निर्दयी कसरी बन्न सक्नुहुन्छ? एउटा जिउँदै मान्छेलाई आगो लगाएर मार्न खोज्दै हुनुहुन्थ्यो तपाईँ, किन?
के रे, जिउँदै आगो लगाएर मार्न खोज्नु भयो रे? कसलाई?
पक्कै पनि त्यही अर्जुनेलाई होला, त्यसले धम्की दिएको थियो।
भन्नुहोस् न बाबा, किन त्यसलाई जिउँदै मार्न खोज्नुभयो तपाईँले?
ल हेर, आफ्नो बाउको चोट देख्दा देख्दै पनि मार्नुको कारण सोध्दैछस् त मलाई?
यो चोट त बाटोमा लडेर लाग्यो भन्नुभएको होइन तपाईँले?
भनेको थिएँ, तर मैले झुट बोलेको थिएँ। एउटा दलित केटो पछाडिबाट आएर मलाई प्रहार गरेर घाइते बनायो भनेर म कसरी भन्न सक्थेँ, कसरी भन्न सक्थेँ म? तर मेरो मनमा आगोको ज्वाला दन्किरहेको थियो। त्यो केटो प्रेमलाई खोज्दै यहाँ आउनु र त्यति बेलै प्रेम हराउनु त्यो मलाई सह्य भएको थिएन। त्यसैले मैले त्यो केटोलाई जिउँदै जलाउन लागेको थिएँ। यो आएर मलाई रोक्यो।
गाली गर्नु धम्काउनु त ठिकै हो, तर जिउँदै मान्छेलाई आगो लाउनु त अपराध हो, पाप हो। यदि त्यो केटालाई केही भइदिएको भए तपाईँ त जिन्दगीभरको लागि जेलमा जानुहुन्थ्यो, त्यसपछि हाम्रो के हुन्थ्यो? छोराको यस्तो अवस्था छ, तपाईँले त्यो केटालाई होइन हामीलाई चाहिँ जिउँदै मार्न लाग्नु भएछ।
म के गरौँ गायत्री, म के गरौँ? जीवनमा मलाई जुन जुन कुराको डर छ त्यसले त्यही त्यही कुरा गर्छ। यति हुँदा हुँदै म कसरी चुप लागेर बसौँ? मेरो स्वाभिमानले मलाई चुप्प लागेर बस्न दिँदैन गायत्री। र यस्तो कुरामा म सहेर पनि बस्न सक्दिनँ।
अनि आफ्नो स्वाभिमान बचाउन जे पनि गर्ने, जुनसुकै हदसम्म पनि गिर्ने। तपाईँ पहिलेदेखि यस्तो हुनुहुन्थ्यो कि अहिले आएर यस्तो हुनुभएको?
बाबाले त आफ्नो मान सम्मान इज्जत बचाउनको लागि जे पनि गर्नुहुन्छ। मैले थाहा पाए बेलादेखिको बानी हो यो बाबाको।
बाबु, तेरो बाबा मात्र किन, म पनि आफ्नो मान सम्मान इज्जतको लागि जे पनि गर्न तयार छु। तर मान्छे मार्न लाएर तेरो बाबाले साह्रै गलत गर्नुभयो, नत्र तेरो बाबा साह्रै असल हुनुहुन्छ। आफ्नो घर परिवारको भलाइको लागि मात्र चिन्तित हुनुहुन्छ तेरो बाबा।
घर परिवारको चिन्ता गर्नु त ठिकै हो,
तर घर परिवारको चिन्ता गर्दा गर्दै गलत निर्णय लिनु चाहिँ गलत कुरा हो। अबदेखि यो कुरामा चाहिँ ख्याल राख्नु होला बाबा।
ल भयो, यो सब कुरा छोडिदिए। तर म केटी हेर्न गएका थियो, बाटोमा त एक्कासी हराइस। ल भन त, कहाँ गायब भएको थिइस्, कहाँ गएको थिइस् त?
कहाँ गएको थिएँ, के गरेको थिएँ, के के भयो, म सबै कुरा भन्छु, आउनुहोस् सुन्नुहोस्। म यहाँबाट गएँ, तपाईँसँग गफ गर्दै जाँदै थिएँ, एउटा केटीले मेरो मुखमा थुनेर त्यहाँबाट लिएर गए। लिएर गइसकेपछि यति कुराहरू सुनाए कि त्यसले, यति कुराहरू सुनाए कि म त एकछिन त सोच्दा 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 पागलै भएको थिएँ।
ल फुपू, अब म लाग्छु।
के भने के हो, लाग्छु रे?
फुपू, उनीहरू आउँछन् भनेर कुरा गर्न आएको, उनीहरू आएनन्, अब जान आँटेको।
आज नआए भने त भोलि आइहाल्थे।
फुपू, समयको महत्त्व नबुझ्ने मान्छे काम छैन। फुपू, आज उनीहरू आउँछन् भने आएनन्, के थाहा भोलि पनि आउँछन् कि आउँदैनन्। अहिले त जसो तसो कुरा मिल्ला, भोलि बिहेकै दिन आएनन् भने के हुन्छ? फुपू, मलाई त तिनीहरू ठिक छन् जस्तो लागेन।
ल ल, अब के भनौँ त, राम्रोसँग जानु, पुगेपछि मलाई फोन गर्नु।
हस् हस्।
ओहो सुषमा, तँ यहाँ?
ओ my God, खबरै नगरी आइस् त।
घरमा सरप्राइज दिनलाई खबरै नगरिकन आयो कि नि? अनि तँ कहाँ जान लाग्यो कि?
म हिजो आएको, अहिले घर जान लागेको।
अब म आएँ, दिदीबहिनी नभेटेको नि कति भइसक्यो, आज बस भोलि जालिस।
होइन, म अहिले जान्छु, पछि आउँछु नि तँलाई भेट्न। ल ढिला हुन्छ अहिले, बस पनि छुट्छ, अहिले म जान्छु। ल बाई।
आमा,
ए के हो यो त, थाहा नै नदिकन आइसकेछ।
अनि आफ्नो घर आउन नि थाहा दिनुपर्छ त बुढी हौ।
थाहा दिनु पर्दैन त। ल हिँड, अब भोकाएर आयो होलिस्, खाजा बनाउँछु, खाजा खाने।
ल हिँड्नु।
ल हिँड, अगाडि हिँड त हिँड।
तँलाई त्यसले त्यस्तो भन्ने हिम्मत कसरी गरी?
त्यही त, म आफै छक्क परेछु।
म अहिले गएर तिनीहरूसँग कुरा गरेर आउँछु।
होइन भयो बाबा, बस्नु। अब अहिले किन जानु तपाईँ? कुरै गर्नु परे पनि भोलि जानु होला, अहिले यस बेला भइसक्यो।
अर्कालाई भरम छर्ने काम कसरी गरे तिनीहरूले? यदि बिहे गर्न मन थिएन भने सिधै भनिदिए भइहाल्थ्यो नि, यसरी नाटक गर्नुपर्ने थियो र? फेरि मेरो राम जस्तो छोरालाई रावण बनाउने हिम्मत कसरी भयो त्यो केटीको?
म त एकचोटि छागाबाट खसे जस्तै भएको थिएँ, ठुलै पाप गरेछु कि जस्तो पनि लागेको थियो। तर आमाले सम्झाएपछि सबै कुरा बुझेँ। तर अझै पनि केही न केही गडबड छ जस्तो लागिरहेछ।
केही पनि गडबड भएको छैन बाबु, जे भइराखेको छ राम्रै भइराखेको छ। गलत मान्छे आफै टाढिँदै जाँदैछन्। त्यो केटी पनि गलत रहेछ। बिहे गरेपछि थाहा पाउनुभन्दा त अहिले थाहा पाएको राम्रो।
तर मलाई एकचोटि त्यो गौरीलाई भेट्न मन लागिरहेछ, देख्न मन लागिरहेछ। जसलाई पनि बुढा भन्दी रहेछ, मलाई समेत बुढा भन्ने कस्ती रहेछ त्यो?
भयो छोरा, तिनीहरूको त नजिक पनि जानु हुँदैन, नत्र गलामा पासो बन्न आउँछन्। भेट भयो भने पनि टाढैबाट तर्किएर हिँड्नुपर्छ। नभएको कुरालाई पनि हो भनेर तिनीहरूले त सध्य मान्छेलाई पनि पागल गराइदिन्छन्। हो, त्यही भएर तिनीहरूबाट टाढै बस्नुपर्छ।
कसैले कसैलाई जबरजस्ती श्रीमान भनेर पनि त्यो त्यसको श्रीमान हुन्छ र हुनै नसक्ने कुरा।
कतिसम्म छन् भन्ने कुरा त हामीलाई थाहा छ बाबु, तिनीहरू कम्ताका छन् र। भयो बाबु, अब तिनीहरूको कुरै नगर।
एकचोटि प्रेमसँग भेटेर कुरा गर्नै पर्छ। मैले उसको आँखामा कुनै पनि छलकपट देखेन। यदि ऊ नराम्रो मान्छे हुन्थ्यो भने मलाई किन बचाउन आउँथ्यो त आफै भन् त।
भेटेर के कुरा गर्ने भाइ? प्रेमको नजिक जाने कोसिस गर्दा मेरो यस्तो अवस्था भयो अनि तेरो त्यस्तो अवस्था भयो। भयो भाइ, हामीले आमालाई धेरै तनाव दिनु हुँदैन। बिचरा आमा हाम्रो लागि दिनरात रोइरहनु भएको छ। यदि मेरो खुसी खोज्दा आमाले आफ्नो सन्तान गुमाउनु पर्ने अवस्था आयो भने के हुन्छ? त्यही भएर भाइ यो कुरै नगर, छोड्दे।
अनि अब अगाडि के गर्छेस्? तेरो भविष्य के हुन्छ?
मेरो भविष्य त जुन दिनदेखि प्रेम अस्पतालमा जीवन र मृत्युसँग लडिरहेको थियो त्यो दिनदेखिबाट अन्धकार भइसक्यो। अब अन्धकार भविष्यमा म के खोजौँ? मैले प्रेमसँग बिताएका जे जति समय छ त्यही समय सम्झेर बाँकीका जिन्दगी पनि कटाइदिन्छु।
दिदी, यो सब भन्ने कुरा मात्रै हो, भनेर गराइमा धेरै फरक छ। जीवन भोकाई बोलेको जस्तै सहिलो हुने भए यहाँ कोही पनि विचित्र हुँदैन थियो होला दिदी।
अब कुनै उपाय पनि त छैन। प्रेमले मलाई चिन्दिन भन्छ। उसको परिवार प्रेमसँग हामीलाई टाढा राख्नलाई हदैसम्म प्रयास गर्छन्। अनि के गर्न सकिन्छ र के भन्ने? मन बुझाउनु बाहेक हामीसँग कुनै विकल्प छैन भाइ।
कस्तो कुरा गरेकी दिदी, तेरो भाइ छैन? तेरो भाइले सबै मिलाउँछ, त चिन्ता नगर।
भाइ, त अब प्रेम र मेरो बिचमा नआइज, कुरै नगर। मेरो कारणले तँलाई चोट पुगेको म हेर्न सक्दिनँ। यदि मेरो कारणले तँलाई केही भइहाल्यो भने म आफूले आफूलाई कहिले माफी दिन सक्दिनँ।
मलाई केही पनि हुँदैन दिदी, केही हुँदैन। कोही नभए पनि भगवान छन्, भगवानले साथ दिन्छन्। अप्ठ्यारो परिस्थितिमा कसै न कसैलाई माध्यम बनाएर पठाउँछन् दिदी। जसरी मलाई बचाउन प्रेम आएको थियो, फेरि त्यस्तै परिस्थिति आयो भने कोही न कोही भगवानको दूत बनेर आउँछ।
कसरी आउँछ? त्यसले अब हाम्रो घरको बाटो समेत हेर्दैन। त्यसलाई मैले यस्तो चोट दिएको छु कि जिन्दगीभर बिर्सिँदैन। आँखा अगाडि मृत्यु आउँदा कस्तो हुन्छ त्यसले देखिसकेको छ। त्यही भएर फेरि त्यसले त्यस्तो गल्ती गर्दैन। तर मलाई त्योभन्दा पहिला पार्वती दिदीको भदैसँग कुरा गर्नु छ। किन त्यसले त्यो सबै कुरा मेरो छोरालाई भनी, जुन कुरा कहिले पनि हामी हाम्रो छोरालाई भन्न चाहँदैनौँ।
त्यही त, त्यो केटीको कुरा सुनेर प्रेम त रनभुल्ल परेछ। धन्न पवित्रा र मैले कुरा मिलायौँ, नत्र यति बेला त्यो दलित केटीलाई भेटेर सबै कुरा छर्लङ्ग भइसक्थ्यो होला। तर अब प्रेमको दिमागमा तिनीहरूको बारेमा यस्तो कुरा भरिदिएका छौँ कि तिनीहरूले वास्तविकतै भनेर पनि प्रमाण देखाए पनि प्रेमले मान्नेवाला छैन।
जे गर्यौ एकदमै ठिक गर्यौ।
अब प्रेमको बिहे कोसँग गराउने त? सबैतिर त्यही केटीको कुरा फैलिएको छ। फेरि अर्को केटीसँग कुरा चलाउला, त्यस्तै होला। अनि के गर्ने बुढा?
गायत्री, तिमी चिन्ता नगर। सबैभन्दा पहिले त्यो केटीले त्यसको गल्तीको सजाय पाउँछ। त्यसपछि कोसँग कहाँ कसरी सम्बन्ध जोड्नुपर्छ त्यो पनि सोध्छु। तर त्यत्तिकै हातमाथि हात राखेर बस्न सक्दिनँ।
हुन्छ बुढा, जे गर्नु छ सोचेर गर्नुहोस्, फेरि पछि पछुताउन नपरोस्।
यो वासुदेव पछुताउँदैन, अरूलाई पस्ताउने बनाउँछ। वासुदेव हुँ, वासुदेव। अब म के के गर्छु त्यो कसैले पनि सोच्न सक्दैन। वासुदेव।
आज वासुदेवले झन्डै जिउँदै जलाउन लागेको थियो, झन्डै समयमा प्रेम आएर बाँचे।
नत्र अहिलेसम्म खरानी भइसक्थे।
क्रूरताको पराकाष्ठ वासुदेवले देखाएछ। कतिसम्म घटिया मान्छे रहेछ। कसैलाई जिउँदै आगो लगाएर मार्न समेत पछि नपर्ने कतिसम्मको पापी होला। त्यस्ता पापीलाई त काल पनि लिन नआउँदो रहेछ। बिचरा अर्जुन आफ्नो दिदीको खुसीको लागि जे पनि गर्न तयार छ, तर कसरी उसलाई सम्झाउने कि अब प्रेम र गौरी एउटा खोलीको दुई किनार भइसके भनेर। यसरी नै अर्जुन अघि बढिरह्यो भने जति बेला जे पनि गर्न सक्छ। त्यही भएर बरु यो गाउँमै नबसी अन्त कतै जानुपर्छ जस्तो छ। यहाँबाट टाढा गएपछि आनन्द हुन्छ। अब यहाँको घर जग्गा बेचेर यहाँबाट अन्त जानै पर्छ, कतै टाढा जानै पर्छ।
तपाईँबाट यो कुराको आशा थिएन।
गौरीको जीवन बर्बाद पार्न यत्तिको नाटक गर्नु भएन
समाज परिवर्तन गर्छु भनेर नाटक गर्नु भएन। तपाईँ अरूभन्दा पनि धेरै स्मार्ट हुनुहुँदो रहेछ। अरूले लोभ देखाएर माया जालमा पार्छन् अनि अर्काको शरीरसँग खेल्छन्, भावनासँग खेल्छन्। तपाईँले त समाज परिवर्तन गर्छु भन्नुभयो।
अनि गौरीको जीवनसँग खेल्नुभयो।
गौरी? को गौरी?
आमा, त्यो त त्यसको छोरीको कुरा गरे होला।
ए अँ, गाउँमा एउटा बाउलाई चाहिँ त्यसको छोरी हो गौरी। छोरीको पनि अलिअलि दिमाग खुस्क्या छ क्यार। तर किन सोध्या बाबु तैँले? राम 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 राम, त्यो तल्लो जातको केटीसँग हाम्रो घरको केही सम्बन्ध होला त?
दाइ, त्यस्तो हुन्थ्यो भने हामी त तेरो परिवार हो नि, किन झुट बोल्थ्यौ र?
हो बाबु, त्यस्तो केही भइहालेको थियो भने त हामी भनिहाल्थ्यौँ नि। अरूले झुट बोले पनि म त तेरो आमा हो, तँसँग किन झुट बोल्थे र? हेर, तेरो कसैसँग केही सम्बन्ध पनि थिएन। त त ज्ञानी असल थिइस्, आमा बाउले जे भने त्यही मान्थिस्।
ल हेर, आफ्नो बाउको चोट देख्दा देख्दै पनि मार्नुको कारण सोध्दैछस् त मलाई?
यो चोट त बाटोमा लडेर लाग्यो भन्नुभएको होइन तपाईँले?
भनेको थिएँ, तर मैले झुट बोलेको थिएँ। एउटा दलित केटो पछाडिबाट आएर मलाई प्रहार गरेर घाइते बनायो भनेर म कसरी भन्न सक्थेँ, कसरी भन्न सक्थेँ म?
त्यो केटीले मलाई त्यस्तो नराम्रोसँग भनी, तर आमा र बहिनीले त्यो केटी गलत हो भन्नुभयो। हुन त आमा र बहिनी मेरो परिवार हो, आफ्नो परिवारले किन झुट बोल्नुहुन्थ्यो र? बाबालाई त्यो केटाले किन प्रहार गर्यो? को हो त्यो? अनि बाबाको क्रूरता देखेर मलाई अचम्म लागिरहेको छ। तर आफ्नै परिवारको लागि गरिरहनु भएको छ भनेपछि के भन्नु? गौरी को हो? त्यो केटी कस्ती छे? किन त्यो केटीको कुराले मलाई घरिघरि सोच्न बाध्य बनाइरहेको छ? जब जब त्यसको नाम सुन्छु मलाई त्यतातिर तानिरहेको जस्तो महसुस हुन्छ। तर किन? आमा र बाबा त्यो केटीबाट चार कोस पर बस भन्नुहुन्छ, तर मनले भन्छ एकचोटि त्यो केटीलाई भेटेर कस्ती रहेछ हेर भनेर। बाबा आमाको कुरा मानौ कि मनको कुरा मानौ? जिन्दगीमा कस्तो धर्म सङ्कट आइपर्यो। सबै कुरा अचम्म अचम्म।
कस्तो थिए होला, के थिए होला, अहिले के सोचिरहनु परेको छ।
बिहान बिहानै कहाँ जान लाग्नुभयो?
कतै जाँदाखेरि कहाँ जान लागेको भनेर सोध्नुहुन्न भन्ने थाहा छैन तिमीलाई? कस्तो दिमाग तिम्रो।
बिहान बिहान तयार भएर निस्किनु भएको छ, फेरि के भयो? किन चिडचिड गर्नुभएको?
पार्वती दिदीको भदैले त्यस्तो किन भनी भनेर मलाई रातभरि निद्रा लागेन। सबभन्दा पहिला गएर म त्यसलाई त्यसको औकात देखाउँछु, त्यसपछि कोही केटी प्रेमको लागि बुझेर आउँछु। ल म गएँ है त।
ल ल छिट्टै आउनु।
ल ल।
गौरी, म पसल गएर आउँछु है, त घरको काम गर्दै गर।
आमा, म जान्छु नि पसल, तपाईँले घरको काम गर्दा गर्दै भ्याइनु भएछ। के लिएर आउनु पर्ने हो, म लिएर आउँछु। तपाईँ गाईबस्तुको धन्दा गरेर बस्नु न।
भए त आराम गर, घरको काम भान्साको काम गरेर बस। म पसलबाट गएर आएर वस्तु धन्दा गर्छु।
होइन आमा, धेरै दिन भयो घरबाट निस्केको पनि छैन, म पसल गएर आउँछु। तपाईँ यताउताको काम गर्दै गर्नु न।
ल ल, एक प्याकेट नुन अनि 1 किलो चिनी पनि लिएर आइज ल।
हुन्छ आमा, म गएर आउँछु।
ल छिटो आइज नि,
हस् आमा।
अर्जुनलाई गाह्रो भएको होला। म आफै जान्छु, चुप लाएर हिँड्न रहेछु। दिमाग पनि कहाँ कहाँ पुग्छ मेरो।
दाइ, कहाँ जान लाग्यो?
यसो गाउँतिर गएर आउँछु। घर बस्दा बस्दा दिमागले कामै गरेको छैन। गाउँतिर गएर यसो नयाँ मान्छेहरू भेट्यो भने पुरानो केही कुराहरू याद आइ पो हाल्छ कि।
दाइ, तैँले कसलाई चिनेको छस् र के कुरा गर्छस्? फेरि गाउँलेहरूले चाहिँदो नचाहिँदो कुरा गरेर तेरो दिमागमा असर पर्न सक्छ, नजा।
अब चाहिँदो नचाहिँदो कुरा गर्ने मान्छेसँग को बोलेर बस्छ त? आमा पनि बाहिरतिर जानुभएको छ क्यार, आएपछि दाइ गाउँतिर गएको छ भन्दै है।
अब गाउँतिर गएपछि दाइलाई त्यही दलितकै कुरा गरिदिने होलान्। ए भगवान, नगएको भए नि हुन्थ्यो।
को आएको यो? गेडे भत्केर आएको को यो?
वासुदेव,
के हो? हिजो आउँछु भने मान्छे नआउने, आज फेरि किन रिसाएर आएको?
तपाईँहरूको नाटक धेरै भयो, तपाईँहरूले धेरै नाटक देखाउनु भयो। अब म तपाईँहरूलाई पुरै फिल्म देखाउँछु।
बिहान बिहान रक्सी आयो क्या? किन ठुल्ठुलो स्वरले बोलेको?
आजसम्म कहिले रक्सी खाएको देख्नु भएको छ? रक्सी खाएर आयो भन्नुहुन्छ।
अनि के भयो यस्तो? किन यस्तो व्यवहार देखाएको? हिजो चाहिँ किन नआएको?
तपाईँ प्रश्न गर्नुहुन्छ किन आइन भनेर? खै तपाईँको भदै कहाँ छ, बोलाउनुहोस्।
किन के गरी मेरो भदैले?
यदि उसलाई बिहे गर्ने मन थिएन त गर्दिन भने भइहाल्थ्यो नि, 10 थरी कुरा गर्नु पर्थ्यो।
वासुदेव, मैले अलिक कुरा बुझिनँ, तिमीले भन्न खोजेको के हो? बुझ्ने गरे भन।
तपाईँकी भदैले मेरो छोरालाई बाटोमा आउँदा तानेर एकान्तमा लगेर भए नभएका कुरा सुनाइछ। मेरो छोरालाई पशु सरह व्यवहार गरिछ। सम्बन्ध जोड्न मन थिएन भने भइहाल्थ्यो नि, बेइज्जत गर्नु पर्थ्यो।
लौ, मेरो भदैले किन त्यस्तो भनिछ त? हिजो तिमीहरू आउने बेला बाहिरबाट आथे, यहाँ आएर अझ घरमा आइपुगेका छैनन् भन्दै थिए त। कति बाठी रहेछ मेरो भदै त।
आजसम्म यति अपमान कहीँ पनि भएको थिएन। बिचरा मेरो छोरोले चित्त दुखाएको छ।
मेरो भदैको तर्फबाट म माफी माग्छु। बिहे गर्न मन छैन भने मलाई बिहे गर्न मन छैन भनिदिए भए भइहाल्थ्यो। किन धेरै नाटक गर्नु पर्यो हो?
आफ्नै लपसपको चक्कर होला, अर्काको छोरालाई गलत भन्छ। फेरि त्यसको तर्फबाट तपाईँले किन माफ माग्नु पर्यो? बोलाउनुहोस् न त्यसलाई, म त्यसैसँग कुरा गर्छु।
हिजै आफ्नै घर गइसके त। यस्तो यस्तो रहेछ पो घर जान हतारेर गएकी। बल्ल पो कुरा बुझ्दैछु त।
अनि नानी चाहिँ कहिले आएको?
म हिजो आएको काका।
प्रेमको बिहे अब यही केटीसँग गरिदिनुपर्छ। पार्वती दिदी, तपाईँसँग सम्बन्ध जोड्ने ठुलो धोको थियो। तपाईँकी भदैले हाम्रो अपमान गरेर हाम्रो धोको पुरा हुन पाएन। तर तपाईँकी छोरीको पनि त बिहे गर्ने उमेर भएको छ। विचार गर्नुहोस्, यदि हुन्छ भने दुईजनाको बिहे गरिदिनुपर्छ। तपाईँ पनि घर सल्लाह गर्नुहोस्, म पनि घर सल्लाह गर्छु।
हुन्छ नि त, म घर सल्लाह गरौँला अनि थाहा दिउँला नि त।
ल, अहिले म जान्छु।
आमा, सिधै हुँदैन भने भए हुन्थेन, किन घर सल्लाह गर्नु पर्यो? अब म त्यो प्रेमसँग बिहे गर्छु त त्यसको र मेरो विचारै मिल्दैन।
सल्लाह गरौँला क्या, नरिसा के रिसाइरहेको?
के सल्लाह गर्ने हो र? पर्दैन सल्लाह गर्न, हुँदैन भनिदिनु, कुरै सिद्धियो।
प्रेम असल पनि छ, राम्रो पनि छ, तँलाई जोडा पनि मिल्छ।
गौरी, ए गौरी, के लिएर आए कि?
पसलबाट यसो सामानहरू लिएर आएको नि दिदी।
गौरी?
अनि गौरी, कस्तो छ अहिले तिमीलाई?
लगभग ठिक भइसक्यो दिदी अहिले।
ल ल गौरी, आफ्नो ख्याल राख है।
हस् दिदी।
धड्कन धड्कन
आजको एपिसोड त सकियो, कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। धड्कन हरेक मनको ढुकढुकी। पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिएर हामीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि कथालाई कुन रूपमा अगाडि बढाउँदा ठिक हुन्छ यो पनि सल्लाह सुझाव दिनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
धड्कन धड्कन धड्कन।